नमस्कार, आज विशेष एपिसोड र यसको लागि म एउटा गेस्ट पनि निम्त्याएको छु दुईटा प्रश्नको उत्तर दिनको लागि। त्यो प्रश्न के हो भने, म एउटा स्वस्थ व्यक्ति, म चाहन्छु भविष्यमा मेरो किडनीमा समस्या नआओस्, मृगौला हेल्दी रहोस्, मृगौलाको डिजिज नलागोस्। यसको लागि मैले के के गर्नुपर्छ, के गर्नु हुँदैन, खानपिनदेखि लिएर औषधि उपचारका कुराहरू। र दोस्रो प्रश्न जसको हामी उत्तर खोज्ने प्रयास गर्नेछौँ आज, त्यो हो कसैको मृगौला बिग्रेको छ प्रारम्भिक अवस्थामा वा अलिकति एडभान्स भएको छ भने के त्यो मृगौलाको समस्यालाई रिभर्स गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ भने के के फ्याक्टरले डिसाइड गर्ला, सकिँदैन भने के के फ्याक्टरले डिसाइड गर्ला? र यसको लागि मैले आफ्नो साथी डाक्टर विष्णु पहाडीलाई निम्त्याएको छु। डाक्टर विष्णुसँग 15 वर्षभन्दा बढीको मृगौला रोगको बिरामीहरू उपचार गर्ने अनुभव छ र आज हामी दुवैजना मिलेर विभिन्न कारणले मृगौलामा असर भएका बिरामीहरूको उपचार गरेको अनुभव सेयर गर्नेछौँ। डाक्टर विष्णु, तपाईँलाई स्वागत छ पोडकास्टमा।
धन्यवाद।
Can we reverse kidney problem?
Yes, we can. सुरुको अवस्थामा हामीले भेट्यौँ भने धेरै जसो टाइम आइदर त्यसलाई त्यहीँ अड्याउन सकिन्छ अथवा कम्प्लिटली रिकभर गर्न पनि सकिन्छ।
म आज यो विषयमा किन पोडकास्ट बनाउने जमर्को गरेँ भन्दाखेरि 2 वर्षदेखि एउटा 35 वर्षको युवा मेरो फलोअपमा हुनुहुन्थ्यो अनि उहाँको क्रिएटिनिन बढेको थियो र बीपी एकदमै हाई थियो।
हजुर,
यो ग्राफमा म देखाए जस्तै आउने बेलामा उनको क्रिएटिनिन 1.4 थियो र ब्लड प्रेसर 200 भन्दा माथि थियो सिस्टोलिक, अनि तलको 120 भन्दा माथि थियो। अनि 2 वर्षसम्म उनलाई फलोअप गर्दै जाँदा बीपी राम्ररी कन्ट्रोल गर्दाखेरि उनलाई धेरैवटा औषधिहरू चलाउनु पर्यो र लास्ट फलोअपमा उनको क्रिएटिनिन 1.12 छ र पटक पटक उनको घटेर अलि बढ्ने यस्तो भइरहेको थियो। जुन बेला उनको बीपी बढ्थ्यो, खानपिन बिग्रिन्थ्यो, क्रिएटिनिन पनि त्यो बेलाको बिग्रेको आउँथ्यो, तर फाइनली अहिले स्टेबल भएर 1.12 नर्मल आइसक्यो। सो म आज के तपाईँबाट जान्न चाहन्छु भने कि कस्तो केसेसहरू रिभर्स हुन सक्छ? किडनी प्रब्लम भन्नाले मैले दुईवटा कुरा यहाँ राख्न चाहेँ कि क्रिएटिनिन बढेको वा पिसाबबाट प्रोटिन आएको, यो दुइटै हुनसक्छ या एउटा हुनसक्छ।
धेरैले
यदि कसैको यो समस्या छ भने यो रिभर्स हुन्छ भने कस्तो अवस्थामा रिभर्स हुन्छ र कस्तो अवस्थामा रिभर्स हुँदैन?
हजुरले भनेकै केसमा पनि हेर्दाखेरि प्रेसर एकदमै माथि, भर्खरसीको यङ मान्छे, यही अवस्थामा हामीले एडुकेट औषधि दियौँ र किडनीको प्रोटिन लिकेजलाई बिस्तारै घटाउँदै लिएर आयौँ भने क्रियाटिनिन जुन मेन किडनीको फङ्सन हो त्यो स्टेबल एउटा फेजमा जुन हजुरले भन्नुभयो तलमाथि भयो र रिलेटिभली जसरी प्रोटिन घट्दै जान्छ, प्रेसर स्टेबलाइज हुँदै जान्छ। मोस्ट अफ the time यो हामी त्यही भने 6 महिनादेखि 24 महिनासम्मको पिरियडमा, even up to 2 to 3 years भन्छौँ, यो पिरियडमा स्टेबल राम्रोसँग राखियो, सबै प्यारामिटर्स राखियो भने डेफिनेटली यो किडनी रिभर्सिबल हुन्छ।
एउटा प्रमुख कारण रिभर्स हुन सक्नेमा हामी देख्यौँ हाइपरटेन्सन, ब्लड प्रेसर बढेको।
डेफिनेटली
अरू के के कारणहरू यस्ता छन् कि जसमा प्रोटिन्युरिया, प्रोटिन भए पनि क्रिएटिनिन बढे पनि हामी त्यसलाई फेरि राम्रो उपचार गरेर फिर्ता ल्याउन सक्छौँ?
हजुर, हजुरको एन्सर मैले गर्नलाई हामीले किडनी बिग्रिने प्रमुख कारणहरू फेरि पनि भन्नै पर्ने हुन्छ, जसमध्येमा हामी अझै पनि जसको राम्रो सुगर नियन्त्रण भएको हुँदैन, डायबिटिसको बिरामीहरू जो हाम्रो डायलिसिससम्म पुग्ने मध्येका 50% बिरामीहरू हुन् भने प्रेसरका बिरामीहरू 30%का बिरामीहरू हुन्।
हजुर,
अर्को यङ बिरामीहरूमा हामीले जहिले पनि भन्छौँ थर्ड कारण आफ्नो शरीरमा आफ्नो शरीर विरुद्ध तत्त्वहरू निक्लेर हान्ने, जो ग्रुपलाई हामी ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ। यो डिजिजहरूमा एकाएक प्रोटिन जाने पनि हुन्छ, किडनीको रिपोर्टहरू पनि एकाएक बिग्रिने हुन्छ, तर तिनीहरूलाई पनि हामीले राइटली डायग्नोसिस गऱ्यौँ, किडनीको कति बेलामा मासु निकालेर हेर्छौँ, त्योहरूको हामीले कारण पत्ता लगायौँ भने त्यो ट्रिट गर्दाखेरि पनि किडनी कम्प्लिटली रिकभर भएर जान्छ। अर्को हाम्रो यहाँ दिनदिनै हामीले देखिराख्ने नदुख्ने दबाई, विभिन्न औषधिहरू, कन्ट्रास्ट एजेन्ट्सहरू, इभन पखाला लागेका बिरामीहरू, इन्फेक्सन भएको टाइममा त्यसलाई एप्रोप्रिएटली हामीले ट्रिट गरिदिएको खण्डमा अथवा लगातार रूपमा दबाई खाएको बिरामी छन् जो चाहिँ नदुख्ने दबाईहरूदेखि लिएर किडनीलाई खराब गर्ने औषधिहरू छुटाएको खण्डमा पनि टाइमली थाहा पायौँ, लामो ड्युरेसनसम्म यो ह्याम्पर भएको छैन भने त्यो किडनीहरू पनि ट्रिटेबल हुन्छ र कम्प्लिटली रिकभर भएर जान्छ।
पिसाबको सङ्क्रमण,
पिसाबको सङ्क्रमण भयो, साथसाथै ढुङ्गाले केही ब्लक गरेको छ, ती पार्टहरू जुन चाहिँ कम्प्लिटली बाहिरपट्टिबाट कुनै थिचेको चिजहरूलाई हामीले रिलिज गरिदियौँ, त्यो माथि एकदमै त्यो माथि किडनीदेखि लिएर त्यो ट्र्याकदेखि लिएर तल हाम्रो प्रोस्टेट र पिसाब निक्लिने बाटोसम्ममा पनि कुनै कारणहरू, टेम्पोररी जुन कारणहरू हुन सक्छन्, अवरोधहरू छन्, त्यो अवरोधलाई हामीले कम्प्लिटली रिलिभ गरिदियौँ भने पनि हाम्रो किडनी कम्प्लिटली फर्केर आउँछ।
कहिलेकाहीँ प्रोस्टेटले पनि। अवरोध। मैले यसलाई समराइज गर्न खोजेँ, जस्तै यदि कसैको किडनीमा प्रब्लम हाई ब्लड प्रेसरले, डायबिटिजले, ग्लोमेरुलोनेफ्राइटिसले, एनाल्जेसिक्सहरूले, पेन किलर्सले, युरिन इन्फेक्सनले, स्टोनको कारणले, यस्ता ट्रिटेबल कारणहरूले यदि बिग्रेको रहेछ र समयमै पहिचान भयो भने हामी उसलाई ट्रिट गरेर त्यो किडनी फङ्सनहरू रिकभर गर्छ।
एकदमै एकदमै सन्डे हजुर, एब्सोल्युटली, एकदमै
कतिसम्म रिकभर गर्छ यो यकिन हुँदैन, पुरै रिकभर गर्छ कि गर्दैन त्यो थाहा हुँदैन।
हजुर। धेरै जसो यसलाई पनि हामीले डाटामा हेऱ्यौँ भने एकदम सिभियर इन्फेक्सन भएर डायलिसिससम्म चाहेका बिरामीहरूको पनि 60-70%सम्म रिकभरी हुन्छ भन्छौँ हामी। कसैको पार्सियल रिकभरीमा जान्छ, यसमा 1/3 1/3 1/3 भन्छ, 30% will completely recover.
हामी जेनरली हजुरको कुरा सुन्दाखेरि झन्डै 3/4 डायबिटिज र हाइपरटेन्सन मिलायौँ भने किडनी प्रब्लम रोक्न सकिन्छ भन्नाले जो यो पोडकास्ट हेरिरहनु भएको छ र कसैलाई ब्लड प्रेसर वा डायबिटिज छ, यदि त्यसको राम्रो उपचार गर्नुभयो भने उहाँहरूले त किडनी फेल हुँदैन।
हजुर, सबैभन्दा ठुलो चल एकदमै एकदमै। मोस्ट अफ the time यो डिजिजहरू नै आफ्टर the age of 45, त्योभन्दा अगाडि देखिएकोमा चाहे डायबिटिस होस् अथवा ब्लड प्रेसर होस्, हामी जहिले पनि कारण केही छ, फ्यामिलियल कारणहरू केही छन् कि भनेर जहिले पनि खोज्छौँ। किनभने त्यसले किडनी बिगार्ने पनि 10 to 15 इयर्समा स्लोली ग्रेजुअल्ली नै बिगार्ने हो। तिनीहरूलाई हामीले अर्ली डिटेक्ट गऱ्यौँ भने त डेफिनेटली हुँदैन।
फलोअपमा हामी टेस्ट गर्दै गयौँ भने पत्ता लाग्छ।
एकदमै एकदमै
अब हामी कहाँ कुनै पेसेन्ट्स मानौँ कि किडनीको प्रब्लम लिएर आयो होइन, अनि तपाईँले उसलाई कसरी पत्ता लगाउनुहुन्छ कि यो केस रिभर्स गर्नेवाला छ र यो केस रिभर्स हुँदैन, हामी कसरी पत्ता लगाउँछौँ?
हजुर।
लक्षणबाट कि जाँच गरेर कसरी थाहा हुन्छ?
एउटा पोइन्टमा आएर हेर्दाखेरि जहिले पनि मैले हजुरको कहिले पास्ट 3 महिना अगाडि 4 महिना अगाडिको केही रिपोर्ट छ, जहिले पनि हामी त्यो सोच्दै गर्छौँ। किनभने मलाई त्यसले एउटा एकदमै ठुलो गाइडेन्स विदिन 6 months 1 year अगाडिको कसैको किडनी नर्मल लेभलमा थियो, अहिले आएर मैले हेरेँ एकाएक बिग्रेको छ भने ल है यो त किडनी एकाएक बिग्रेको किडनी हो, यसको त कारण तुरुन्त खोज्नुपर्छ भन्ने हुन्छ। एउटा हाम्रो पुरानो रेकर्ड्सलाई हेरेँ,
भन्नाले हामी छुट्याउन खोज्छौँ एक्युट हो कि क्रोनिक हो, न्यू अनसेट हो कि पहिलादेखि नै रहेछ।
क्रोनिक हो डेफिनेटली, पुरानो हो, हजुर,
न्यू अनसेट हो भने चान्सेस अफ रिकभरी हाई भयो, अनि पुरानै पहिलादेखि नै 6-7 भइरहेछ भने ओके, त एउटा यो।
झन् धेरै भएर गयो हजुर, ग्रेजुअल्ली हजुर, रेकर्डले बिस्तारै बढ्दै गएको भयो।
सो हामी रेकर्ड हेर्नु पर्यो, ठिक छ।
रेकर्ड हेर्नु पऱ्यो एक नम्बरमा। दुई नम्बरमा हेर्दाखेरि जहिले पनि हामी पिसाबमा एक्टिभ युरिनरी सेडिमेन्ट्सहरू छ कि छैन, जसमा पिसाबमा प्रोटिनको मात्रा धेरै लिक भइरहेको, अझ स्पेसल्ली जब हामी चाहिँ यो ब्लडको यिनीहरू देखिन थाल्छ, कति बेलामा झुकिन्छौँ हामी। इभन पुरानो सुगर प्रेसरका बिरामीहरूको पनि एकाएक झ्याप्प बढेको क्रियाटिनिन देखिन्छ र पिसाबमा रगत र प्रोटिन पुरानोसँग कम्पेयर गऱ्यो भने ह्वात्त बढेको देखिन्छ। त्यसले गर्दा एक्टिभ युरिनरी सेडिमेन्ट्स पिसाबको जाँचमा त्यसमा चाहिँ रगत र प्रोटिनहरू बढेको छ कि छैन
भन्नाले हामीले प्रत्येक भिजिटमा युरिन रुटिन एउटा गर्दा राम्रो भयो होइन, पैसा पनि कम खर्च,
एकदमै जरुरी, सबैभन्दा सस्तो जाँच तर सबैभन्दा महत्त्वपूर्ण जाँच,
किडनीको लागि एकदमै इम्पोर्टेन्ट कि हरेक भिजिटमा तपाईँ मिल्छ भने कम्तीमा 6 महिनामा, म त भन्छु 3 महिनामा गरे नि केही प्रब्लम छैन हो।
एकदमै इम्पोर्टेन्ट हजुर, एकदमै। 3 देखि 4 महिना, 4 महिना म्याक्सिमम् 6 महिना। हेल्थीहरूमा त हामी 6 महिनादेखि 1 वर्षमै प्र्याक्टिस गर्छौँ
हो हो, 3 to 6 मन्थ्समा एउटा युरिन चाहिँ गर्नु पर्यो।
एकदमै
सो हजुरको हिसाबले रेकर्ड एन्ड युरिन टेस्ट,
हजुर। अब थर्ड आउँछ हामी जुन यो किडनीलाई नै हेर्ने बेलामा अल्ट्रासाउन्ड जुन भन्यौँ हामीले, त्यसमा अब किडनीको साइजहरू कस्तो छन्, त्यसमा किडनी अलरेडी नर्मल्ली 9 देखि 11 सेन्टिमिटरको किडनी हुन्छ, त्यो किडनीहरू सानो साइज भइसकेको छ, 8 सेन्टिमिटरभन्दा तल गएको छ, सेतोपन भइसकेको छ, तिनीहरूको त्यो चाहिँ कर्टेक्स र मेडुलाको डिफ्रेन्सिएसन भन्छौँ, तिनीहरू सेतोपन बुझ्दाखेरि इकोजेनेसी बढेको र सानो साइज भएको छ भने नि मोस्ट लाइकली यो किडनी अलरेडी लामो समयसम्म ड्यामेज भएर आएको होला भन्ने
हजुर, इकोजेनिसिटी अनि अल्ट्रासाउन्ड भन्नाले अल्ट्रासाउन्डले भनिदिन्छ कि किडनी
आइडिया हामीलाई डेफिनेटली दिन्छ।
क्रोनिक डिजिज हो या होइन।
या एक्युट
तर कहिलेकाहीँ अल्ट्रासाउन्डको रिपोर्टमा मैले के देख्छु भने अब मेडिको रेनल डिजिज लेख्या हुन्छ तर क्रिएटिनिनहरू नर्मल हुन्छ, त्यो डिस्प्यारिटी पनि हुन्छ।
हजुर, नर्मल एकदमै एकदम त्यस important
तर ultrasound is a very important test to distinguish कि यो बिरामीको किडनी पुरै ड्यामेज भएको छ कि छैन, त्यो हामीलाई आइडिया आउँछ त्यहाँबाट।
छैन भने आउँछ एकदमै। अब लास्ट मैले यसमा एकदमै र सबैले बुझ्ने हिसाबमा भन्नुपर्ने ब्लडको परीक्षणहरूमा जस्तो किडनी बिस्तारै बिस्तारै बिग्रिँदै गएको बिरामीहरूमा रक्त अल्पता जसमा हेमोग्लोबिन अलरेडी कम भएको कम हुन थाल्छ, जसमा क्याल्सियमको मात्रा कम हुने, फोस्फोरसको मात्रा माथि जाने, युरिक एसिडको मात्रा माथि जाने, हामी प्याराथाइरोइड हर्मोन भन्छौँ, यिनीहरू माथि छन् र यो अल्टरेसन भइरहेछ भने पनि यो सर्ट ड्युरेसनको किडनी फेलरमा यस्तो खाले हुँदैन, लङ ड्युरेसनको
हेमोग्लोबिन कम हुन थाल्छ, लङ अनि यस्तो केसेसहरू रिभर्स हुन गाह्रो हुन्छ।
गाह्रो हुन्छ, तर त्यहाँ अड्काउन सकिन्छ र त्यसलाई
त्यसमा हामी कुरा गरौँला अहिले अड्काउनको महत्त्व के हो भनेर। लक्षणहरूले पनि केही डिफ्रेन्सिएट गर्छ कि यो नयाँ केस हो या पुरानो केस हो, रिभर्स हुन सक्छ कि सक्दैन? कोही मानिसको जिउ शून्य हुन्छ, अरू लक्षणहरू केही छ त्यस्तो?
हो, वास्तवमा यो पनि एकदमै धेरै हामीले बिरामीसँग ट्याकल गर्ने चिजहरू नै हो। एकाएक भएको बिरामीहरूमा धेरैजसो मेरो खुट्टा सुन्नियो भनेर आउने बाहेक अथवा मेरो आँखाको मुनि सुन्नियो भन्ने यस्तो खाले बाहेक धेरै जस्तो लक्षणहरू भएको हुँदैन र उहाँहरूले भनी पनि रहनुहुन्छ मेरो त केही पनि लक्षण थिएन त कसरीमा नयाँ केसमा, जबकि जसको बिस्तारै बिस्तारै बिग्रिँदै गएको हुन्छ तिनीहरूमा थोरै हिँड्ने बित्तिकै थाक्छु, मलाई खानाको रुचि हुँदैन, रातिमा मलाई धेरैचोटि पिसाब फेर्न जानुपर्ने हुन्छ, वाकवाकी, खानाको रुचि नहुने, रक्त अल्पता, शरीरमा थकानको महसुस हुने, यी चिजहरू चाहिँ बिस्तारै बिस्तारै बिग्रिँदै गएको किडनीमा धेरै चाहिँ लामो समयको स्वेलिङ सुनिने उहाँहरूको लामो हिस्ट्री भएर जान्छ।
नयाँ केसमा। वाकवाकी लाग्ने, स्वेलिङ लामो लामो समयदेखि जिउ सुनिने।
जबकि
कहिलेकाहीँ हामी यस्तो सुन्छौँ नि, अब हामीले हेर्छौँ कुनै पेसेन्ट डायलाइसिसमा छ, अल्ट्रासाउन्डमा पनि क्रोनिक किडनी डिजिज देखायो, अब रिभर्स हुने सम्भावना छैन, हामीलाई थाहा हुन्छ, वा डायलाइसिसमा छैन भनौँ बिरामी, तर केही दिन अचानक फलोअपबाट गायब हुन्छ अनि कुनै अल्टरनेटिभ ट्रिटमेन्टतिर गएको हुन्छ र त्यहाँ उसलाई के एस्योर गरेको हुन्छ भने तिम्रो यो सबै कुरा म छुटाइदिन्छु।
हजुर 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 हजुर
यहाँसम्म कि म रिल्सहरूमा देख्छु कि डायलाइसिस पनि छुटाइदिने तरिकाहरू छन्। अब यो भनेको जसको किडनी कम्प्लिटली ड्यामेज भइसक्यो उनीहरूको त यो फर्किँदैन। यो भनेको रिभर्सिबल केसहरूलाई राम्ररी इभ्यालुएट नगरेको कारणले बाई चान्स आफै पनि रिकभर गर्ने हुन्छ नि केसेसहरू,
हजुर। नर्मल्ली हजुरले त्यही भएर हामीले यही किडनीकै चाहिँ ड्यामेजलाई पनि एक्युट किडनी डिजिज भन्छौँ। नर्मल्ली अहिले जुन हामीले भन्यौँ औषधिको परेको छ, पखाला लागेको छ, तपाईँको चाहिँ इन्फेक्सनका विभिन्न कारणहरू भएका छन्, त्यही ब्लकेज स्पोन्टेनियसली खुलिदिएको छ, त्यो बिरामीहरूको विथिन 3 मन्थ्समा त कम्प्लिटली रिकभरी हुने चान्स त अलवेज हुन्छ। अब त्यो बेलामा हामीले यो अल्टरनेटिभ मेडिसिनमा त्यहाँ मैले कतिजना माटोको मुनि म बसेँ, त्यसले गर्दाखेरि चाहिँ मेरो किडनी फर्क्यो भन्न त भन्नुहुन्छ, तर मोस्ट लाइकली त्यो के हो भने रिभर्सिबलवाला ग्रुपमा पर्नुभयो, त्यो कारणले गर्दा त्यो फर्केको हो,
र त्यसलाई राम्ररी चेकअप गरिएन अनि त्यो संजोगले त्यस्तो व्यक्ति कहाँ जाँदाखेरि अनि त्यो फाइन्ड आउट भयो, हो कि होइन?
गरिएन, डेफिनेटली गरिएन, फाइन्ड आउट भयो। हजुर,
मानौ कि कोही बिरामीको क्रिएटिनिन बढेको छ, प्रोटिन पनि आइरहेछ वा छैन, एउटा मात्रै छ र हामी हेऱ्यौँ त्यो बिरामीलाई। अब तपाईँलाई लाग्छ कि यो रिभर्स हुँदैन भनेपछि त उनको प्रोग्रेसनलाई रोक्नु पर्यो हामीले, होइन?
एकदमै एकदमै
मानौ कि कसैको क्रिएटिनिन 2 छ, 3 छ, अनि त्यही हामी 4-5 वर्ष रोक्यौँ अनि राम्रो उपचार नहुँदाखेरि 2 वर्षमा त्यही बिरामी डायलाइसिसमा गइहाल्छ, होइन?
हजुर, एकदमै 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 हो,
भनेको त धेरै फरक पर्छ नि त।
एकदमै धेरै फरक पर्छ।
सो रिभर्स मानव एकछिनको लागि भएन, तर त्यही रोक्न सक्नु पनि त सक्सेस हो नि त।
एकदमै हजुरले अहिले भनेकै दुईवटा नम्बरलाई हेऱ्यो भने हामी अब यसलाई त हुन त हामी जिएफआर क्यालकुलेट गर्छौँ, तर हजुरले भनेको दुईमा त म भन्छु 10 वर्ष रोक्न सकिन्छ, 15 वर्ष जान सक्छ। किनभने त्यो बेलामा दुईमा स्टेबलाइज गरेर हामीले राख्न खोज्ने राम्रा राम्रा औषधिहरू जुन त्यो प्रोटिन लिकेज गर्नेदेखि लिएर कारण पत्ता लगाएका सुगर प्रेसरलाई कन्ट्रोल गर्दाखेरि त दुई एराउन्डको क्रियाटिनिन त मलाई लाग्छ 10औँ 20औँ वर्षसम्म पनि most of the time control नै भएर बस्छ। 3 पुगिसक्दाखेरि चाहिँ अलिकति किडनीको काम पर्सेन्टेज धेरै लस भइसकेको हुन्छ, दुई दुईवटा किडनीले कम्प्रोमाइज गर्न सक्ने अवस्थासम्म त यिनीहरूले झेलेर बस्छन्। जब यो बढ्न थाल्छ हामी 1.2 1.3 भन्छौँ भने 1.6 1.8 पुग्दाखेरि नै धन्य धन्य 50% किडनीको काम गइसकेको हुन्छ। तर त्यो बेलासम्म पनि किडनीलाई हामीले लामो समयसम्म 10-15 वर्ष नै भन्छु म, राम्रो हामीले डायग्नोसिस भयो, प्रेसर सुगर हो भने त्यसलाई एडुक्वेटली कन्ट्रोल गऱ्यौँ, ग्लोमेरुलोनेफ्राइटिस आइडेन्टिफाई गरौँ भने these are equally as a treatable disease भन्छौँ, किनभने प्रोग्रेस त्यति गर्नु पाउँदैन। तर 3 भनेको अथवा जिएफआर हाम्रो चाहिँ किडनीको छान्ने क्षमता 45 अथवा 30%भन्दा तल आइसकेपछि चाहिँ ग्रेजुअल्ली यो ठुलो बडीले त्यसलाई कम्प्रोमाइज गर्न धेरै लामो सक्दैन।
आजको यो एपिसोड अन्तसम्म हेर्ने कोसिस गर्नुहोला, किनभने यो जानकारीले तपाईँको घरमा कोही पनि बीपी, सुगर, कोलेस्ट्रोल इत्यादि रोगले प्रभावित कोही हुनुहुन्छ भने पत्ता लगाउन सक्नुहुन्छ कि उपचारमा कहाँ कमी कमजोरी भइराखेको छ। अब एकदमै इम्पोर्टेन्ट कुरा हामी डिस्कस गर्दैछौँ कि कोही व्यक्तिको क्रिएटिनिन 2, 3, 2को वरिपरि या 2 भन्दा अलि बढी छ, अब त्यो व्यक्तिलाई रिभर्स गर्नु छ वा त्यहीँ रोक्नु छ भने उपचारको सबभन्दा आधारभूत स्तम्भहरू, पिलर्स के के हुन् त?
हजुर,
के गर्नुपर्छ त्यो व्यक्तिले कि उनको यो क्रिएटिनिन चाहिँ अगाडि जाँदैन?
हामी के भन्छौँ, विन्डो अफ अपर्च्युनिटिज, जहाँ हामीले सम्भावना छ यो किडनीलाई जोगाउने, फर्काउने, रोक्ने र प्रोग्रेसन हुन नदिने। यो अवस्थामा पहिला जहिले पनि मेरो कारण के हो भनेर खोजौँ। त्यसले गर्दाखेरि त्यो कारण हामीलाई थाहा भइदियो भने लङ टर्म हामीलाई म्यानेज गर्न एकदमै सजिलो भएर जान्छ। त्यो पछि हामीसँग मार्कर हुने भयो कि हामीले के गर्ने, र बिरामीहरूले पनि मेरो किडनी बिग्रेको कारण पत्ता लगाइदिनुहोस् न डाक्टर साहब, यो साँच्चै सुगर नै हो कि प्रेसर नै हो कि। कति बेलामा सुगर प्रेसरको जाँच गरेर हुन्छौँ हामी, मुटुको जाँच गरेर आउँदैनौँ, मुटुमा सुगर प्रेसरको असर छ कि छैन भनेर हेरेर आउँदैनौँ, आँखामा हेरेर आउँदैनौँ। त्यसले हामीलाई के भने ए ल है आँखामा नि हानिरहेछ, मुटुमा हानिरहेछ, यी सबैलाई हामीले त एकैचोटि ट्रिट गर्दाखेरि बल्ल त्यो डिजिज स्टेबलाइज भएर जान्छ। त्यस कारणले कारण पत्ता लगाउने सबैभन्दा महत्त्वपूर्ण भइदियो, पहिलो भइदियो।
पहिलो। दोस्रो,
त्यो पछि हामी कतिजना त के भइरहेको हुन्छ, मोटोपन, वेट घटाउने, खानामा डेफिनेटली अब यस जहिले पनि हामीहरूले सधैँ भन्ने गर्ने नुनको मात्रालाई कम गरिदिनुहोस्, एक्सर्साइजलाई एटलिस्ट 30 देखि 45 मिनट दिनमा पसिना आउने life स्टाइललाई मोडिफिकेसन्स एकदमै चाहिँ त्यसलाई उ गर्नुहोस्, पानी पर्याप्त रूपमा पिइदिनुहोस्।
ठिक, lifestyle, overall lifestyle ठिक छ। पानीको कुरा अहिले हामी गरौँला किनभने अलिक कन्ट्रोभर्सी पनि छ पानी रोक्ने, तर स्टार्टिङमा पानी रोक्नु परेन।
डेफिनेटली हजुर परेन। त्यो जुन यङ मान्छेहरूमा कारण चाहिँ हामीलाई मुटु बिग्रेको, कलेजो बिग्रेका कारणहरू छैनन् भने र किडनी पनि धेरै प्रोग्रेस भएको छैन भने एउटा certain level of water intake त चाहिन्छै चाहिन्छ।
हो हो, ठिक छ। सो हजुरले टेस्टहरू गर्नुभयो कारण पत्ता लगाउनको लागि, त्यसपछि लाइफस्टाइल इम्प्रुभ गर्ने, अनि त्यसपछि
हजुर हजुर। अब now comes the हाम्रो मेडिकेसन्सहरू। एउटा अब डिजिज स्पेसिफिक मेडिकेसन्स हामीले भन्यौँ अघि नै, ग्लोमेरुलोनेफ्राइटिसदेखि लिएर। दोस्रो अब यही सुगर र प्रेसरमा पनि अहिले यति राम्रो औषधिहरू आइसके भन्छौँ हामी, एकदमै राम्रो उपचार गर्नु पर्यो।
सुगर र प्रेसरको राम्रो उपचार गर्नु पर्यो।
त्यसमा पनि मेरो सुगर कति वेल कन्ट्रोल छ, मेरो प्रेसर कति वेल कन्ट्रोल छ, त्यो कुराको एकदमै बिरामीलाई पनि जान्न जरुरी छ।
यसमा एउटा कुरा अरू पनि एड गरौँ कि जस्तै पेन किलरहरू खानु भएन, जसको किडनीमा अलिकति पनि असर भएको छ उनीहरूले यो चाहिँ गल्ती कहिले पनि गर्नु हुँदैन, एउटा ट्याब्लेट पनि खानु हुँदैन
हजुर डेफिनेटली डेफिनेटली एकदमै सही। त्यो अस्ति एकजना मैले ब्रुफेन त खान्न तर डिक्लोफेनाक खान्छु भनेर भन्नुहुन्थ्यो कि सकेसम्म पारासिटामोल सबैभन्दा सेफ हुन्छ, अथवा त्यो पछि डाक्टरको सल्लाह अनुसार मात्रै लिनुपर्ने हुन्छ।
कुनै पनि, सिटामोल बाहेक। हो, आफै लिनुपर्ने हो भने पारासिटामोल लिनु, नत्र डक्टरलाई सोध्नु।
पारासिटामोल लिनुहोस्, सल्लाह छ एकदमै
अनि अर्को हामी यहाँ इम्पोर्टेन्ट कुरा छुटाउनु हुन्न जस्तो मलाई लाग्छ, त्यो हो फलोअप।
एकदमै मस्ट।
एकजना पेसेन्ट आउनुभयो, उहाँको क्रेटिनिन लास्ट टाइमको भिजिटमा 1.32 अनि आजको रिपोर्टमा 1.46 है।
हजुर हजुर।
अनि मैले भने कि तपाईँ यति बढेछ त हजुरको, त होइन डाक्टर साहब म त बाहिर बस्छु, सो यसपालि 16 महिनापछि आउनु भएको छ। मैले भने यो 16 महिनामा 4 पटक हेर्न पाएको भए त हामी धेरै उपायहरू गर्थ्यौँ, औषधिहरूको डोज एडजस्ट गर्नुपर्ने हुन्थ्यो, केही आइडियाजहरू अरू निस्किन्थ्यो। उहाँले बुझ्नुभयो। सो यदि क्रेटिनिन बढेको पेसेन्टलाई तपाईँले नर्मली कति दिनमा फलोअप गर्नुपर्छ, व्यावहारिक रूपमा कस्टको हिसाबले पनि के रेकमेन्ड गर्नुहुन्छ?
एटलिस्ट पनि 4 देखि 6 महिना भनौँ। अहिले जुन इनिसियल फेजको ल है पिसाबमा प्रोटिन पनि गइरहेछ, किडनी पनि थोरै माथि गएको छ र जुन टाइम एकदमै ट्रिटेबल टाइम हो त्यसमा सक्नुहुन्छ वर्षमा 3 चोटि, सक्नुहुन्न वर्षमा 2 चोटि। म किन त्यो भन्छु भने वर्षमा एकचोटि त तपाईँ हामी हेल्थी मान्छेले जाँच गर्नुपर्छ भने एटलिस्ट पनि तपाईँ औषधि लिइरहनु भएको छ, त्यसको तलमाथि कसरी मिलाउने, केही बढेको छ घटेको छ, ती चिजहरूलाई ठाउँमा लिएर आइदिँदाखेरि पनि किडनी फेरि पनि स्टेबल भएर बस्छ भने मिनिमम चाँडोमा 4 महिना, ढिलोमा 6 महिना चाहिँ डेफिनेटली बेटर हुन्छ इनिसियली।
यसमा म आफ्नो अनुभव पनि सेयर गर्न चाहन्छु कि जस्तै अब हाम्रो पेसेन्ट्सहरूमा पनि डायबिटिज, हाइपरटेन्सन, कार्डियक डिजिज हुन्छ।
प्लिज प्लिज एकदम
धेरैलाई हामी यस्तो औषधिहरू दिन्छौँ कि जसले पोटेसियम बढाउने हुन्छ, क्रेटिनिन बढाउने हुन्छ, प्रोटिन घटाउने हुन्छ औषधिहरू, अनि बीपी फ्लक्चुएट भइराखेको हुन्छ।
एकदम एकदम
अनि मलाई यो औषधिहरू प्रयोग गरिराख्दाखेरि जब किडनीमा प्रब्लम आउँछ, प्लेन हाइपरटेन्सन, हार्ट डिजिजलाई हामी 3 to 6 months follow-up गर्छौँ।
हो
जब किडनीमा प्रब्लम भएको पेसेन्टलाई मैले हाइपरटेन्सन ट्रिट गर्नु पर्यो, हार्ट डिजिज ट्रिट गर्नु पर्यो, कन्फिडेन्स हुँदैन कि 15 दिनपछि, 1 महिनापछि, 2 महिनापछि उसको क्रेटिनिन के चेन्ज हुने हो, पोटेसियम के चेन्ज हुने हो, थाहा हुँदैन।
डेफिनेटली।
अनि धेरै बिरामीहरूलाई कहिलेकाहीँ यस्तो पनि लाग्छ कि कति आरएफटी चेक गरेको होला जस्तो लाग्छ। अब पोटेसियम यति फ्लक्चुएट गर्छ बिरामीहरूको। सो मैले स्टेबल नभएसम्म, हजुरले भन्नुभयो स्टेबल केसमा, मैले स्टेबल नभएसम्म मलाई
ठ्याक्क हजुरले त्यो एब्सोल्युट भइसकेपछि पहिलो 6 महिना त हजुरले जसरी भन्नुभयो नि, पहिलो 6 महिना त उहाँको शरीरले औषधि कसरी लिइरहेछ, त्यसको नेगेटिभ असर छ कि छैन, त्यो हुनसक्छ 2 हप्तामा पनि हुनसक्छ, त्यो 6 हप्तामा पनि हुनसक्छ, 12 हप्तामा पनि हुनसक्छ।
हो 2 हप्तामा, correct correct correct. सो फर्स्ट 6 मन्थ्समा तपाईँ नम्बर अफ भिजिट काउन्ट गर्न मिलेन।
एब्सोल्युटली नगर्नुहोस्।
तपाईँ 2 हप्तामा आउनुहोस्, 1 महिनामा हुन्छ, 1.5 महिनामा हुन्छ, तपाईँलाई डक्टरले प्लान गरेर तपाईँलाई भन्दै जान्छ।
डेफिनेटली।
जब तपाईँ स्टेबल भयो कि अब तपाईँको किडनी क्रेटिनिन बढ्दैन, त्यहीँ रोकियो या घट्दैन,
हजुर हजुर। र सुगरकै पनि भन्नुहोस् न, प्रेसरलाई र सुगरलाई कन्ट्रोल ल्याउँदा पनि त त्यही नै गरेर आउँछौँ हामी।
सुगरलाई पनि, अनि घट्दैन भनेपछि त्यो त्यसपछि मात्रै तपाईँ 3 to 4 मन्थ्सको फलोअपमा बस्ने हो।
हजुर हजुर,
अदरवाइज तपाईँको बिपी ठाउँमा ल्याउनु नै छ, सुगर ठाउँमा ल्याउनु नै छ र अरू औषधिको किडनीमा असर कस्तो छ भने तपाईँको डक्टरले डिसाइड गर्छ भने म बिरामीलाई भन्ने चाहिँ त्यसरी हो, होइन?
ल्याउनु नै छ। एकदम एकदम एकदमै सही हो, एकदमै sir, एकदमै सर।
And it can be very short follow-ups, होइन? अनि आजको दिनमा फलोअपमा जति हामी टाइम वेस्ट गऱ्यौँ, वेस्ट भन्यो खर्च गऱ्यौँ, पैसा खर्च गऱ्यौँ, मेहनत गऱ्यौँ, त्यो एकदमै थोरै छ।
हजुर हजुर,
किनभने
त्यो पछिको लागि इन्सुरेन्स हो भन्छु म त अचेल पनि बिरामीहरूलाई सम्झाउने बेलामा।
हो भोलि गएर किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो या डायलाइसिस गर्नु पर्यो, हप्तामा 3 दिन हस्पिटलाइजेसन एन्ड एक्सपेन्सेस एन्ड शरीरलाई पीडा भन्दा अहिले तपाईँले महिनामा एकचोटि आउनु पनि सस्तो सजिलो हुनुपर्छ जस्तो लाग्छ।
हजुर, डायलिसिस डेफिनेटली डेफिनेटली डेफिनेटली
अब यो पोडकास्टको सबभन्दा इम्पोर्टेन्ट आस्पेक्टमा म जाँदैछु। दुर्भाग्य के छ भने जबसम्म क्रेटिनिन 2 भन्दा माथि जाँदैन बिरामीले वास्ता गर्दैनन् र कहिलेकाहीँ हामीले पनि त्यो अलिअलि बढेको क्रेटिनिनलाई त्यति धेरै सिरियसली लिँदैनौँ। सो यो हामी कम्बाइन्डली मलाई लाग्छ इभन ट्रिटिङ फिजिसियन एन्ड बिरामीले क्रेटिनिन बोर्डर लाइन जाने बेलादेखि नै भेरी एग्रेसिभ हुनुपर्छ।
एकदमै इनिसियल फेजहरूमा
यदि तपाईँ 1.3, 1.4, 1.5 क्रेटिनिन लिएर बसेका र 6 महिना 1 वर्षमा जचाउने बिरामी त कति होलान्। अचानक एकचोटि केही बिपी बढ्यो, डायरिया भयो, इन्फेक्सन भयो, तुरुन्तै क्रेटिनिन 2.5-3 पुग्छ, होइन?
डेफिनेटली एकदमै
अब यस्तो पेसेन्टहरूलाई त हामी कम्तीमा त्यहीँ रोक्न सक्नु पर्यो या ब्याक ल्याउनु पर्यो, त्यसको लागि त रेगुलर फलोअप हुनु पर्यो।
एकदमै इनिसियल त डेफिनेटली।
सो मैले भन्न खोजेको कि तपाईँले कसरी देख्नुहुन्छ कि यो मानिसहरू किन इग्नोर गर्छन्, कसरी यो गल्ती भइरहेछ, यसलाई प्रिभेन्ट गर्न के गर्न सकिन्छ कि early stages of proteinuria, microalbuminuria and creatinine बढेको हामीले कसरी फाइन्ड आउट गर्ने, यसको लागि के गर्न सकिन्छ?
यही टकहरू जुन गरिरहेछौँ, अवेरनेस नै सबैभन्दा ठुलो कुरा हो। र सायद यो गाउँ गाउँमा पनि अहिले मैले भने यो टेस्टहरू जुन क्रियाटिनिनदेखि लिएर युरिनका टेस्टहरू अहिले सबैतिर एभाइलेबल छ।
त्यो त भइरहेछ अहिले, धेरै एभाइलेबल छ अहिले।
त्यो भएर हामी जति आफै अवेर भएर जान्छौँ र यो मेरो इनिसियल फेजमा त मैले यसलाई रोक्न सक्ने रहेछ, यो जो रोगहरूबाट त बच्न सकिने रहेछ, यसको भयावह स्थिति आउनबाट बच्न सकिने रहेछ भनेर ज्ञान भइसकेपछि पछि त त्यसलाई राइटली फलोअपमा जाने, त्यसको चाहिँ मेरो कस्तो भइरहेछ भनेर डाक्टरसँग सोध्ने र मेरो औषधिहरू पनि त्यसलाई घटाउन, त्यसलाई स्टेबल गर्ने औषधिहरू चलिरहेको छ कि छैन भनेर पनि फेरि पनि सोध्ने, डिस्कस गर्ने।
अनि लक्षण आए भने मात्रै जचाउन जान्छु, कोखा दुखे भने मात्रै मृगौलाको समस्या होला
त्यसमा चाहिँ कम्तीमा पनि 70 देखि 80% किडनी नबिग्रिन्जेलसम्म लक्षण आउँदैन भनेर हामी बुझ्यौँ भने हामी त्यो लक्षण कुट्नतिर लाग्नु हुँदैन।
मलाई लाग्छ डाक्टर विष्णु यति सिम्पल छ, तपाईँ हाइपरटेन्सनको लागि त डक्टर कहाँ जानुहुन्छ वर्षमा 1-2 पटक, डायबिटिजको लागि जानुहुन्छ वा अरू कारणले जानुहुन्छ भने why not you do urine routine and kidney function?
एकदमै त्यही पनि डेफिनेटली हो, डेफिनेटली। Most of the time डक्टर्सहरूसम्म गएको बेलामा कहीँ न कहीँ मैले अघि नै भने पुरानो रेकर्ड खोज्दाखेरि भेटिन्छ, तर हाम्रो पेसेन्ट्सहरू ओभर the town गएर औषधि पसलबाट लिइदिनुहुन्छ, त्यहाँबाट खान थाल्नुहुन्छ, अनि मेरो त प्रेसर कन्ट्रोल भयो के अरे भन्ने हुन्छ। त्यो बिचको रेकर्ड चाहिँ भइदिँदैन, सबैभन्दा गाह्रो पार्ट।
अनि डायबिटिजको उपचारमा एकदमै कमन हामीले एउटा कमी के देख्छौँ भने डायबिटिजको बिरामीले डायबिटिजलाई राम्ररी फोकस गरेका हुन्छन्, होइन? फास्टिङ, पिपी, एचबिएवनसी सबै भइरहेछ, खाना बारिरहेछ, तर युरिन माइक्रोएल्ब्युमिन टेस्ट भएको हुँदैन।
हजुर, Usually protein
urine routine test गर्छ, नर्मल आयो, तर माइक्रोएल्ब्युमिन टेस्ट भएको हुँदैन।
टेस्ट भइरहेको हुँदैन। हजुर,
यो चाहिँ मलाई लाग्छ यसको एवेरनेस बढ्नुपर्छ।
एकदमै
हजुरलाई थाहा होला यो कुरा कि अहिले हाइपरटेन्सनको गाइडलाइनमा पनि युरिन एसिआर हेर्ने आइसक्यो भन्नाले।
डेफिनेटली। र हजुरले भनेको नै हामी माइक्रो एल्बुमिनुरिया माक्रो भनिरहेछौँ। माइक्रो एल्बुमिनुरिया भएको जुन एउटा 300सम्मको हामी मिलिग्राम जुन हुन्छ त्यो त कम्प्लिटली रिभर्सिबल हो, ट्रिटेबल हो।
हजुरलाई म एउटा इन्ट्रेस्टिङ सेयर गरौँ। म 2004मा जब एमडी गर्दै थिएँ, एमडी गर्ने बेलामा त्यो बेला एउटा आर्टिकल पढेको थिएँ कि हाइपरटेन्सनमा माइक्रोएल्ब्युमिनुरिया देखिन्छ भनेर, होइन?
हजुर हजुर हजुर,
अनि टेस्ट गर्नुपर्छ, तर कुनै पनि गाइडलाइन्समा यो माइक्रोएल्ब्युमिन गर्नुपर्छ भन्ने थिएन।
थिएन।
तर मैले लास्ट 5-6 इयर्सदेखि रुटिनली हरेक हाइपरटेन्सनको पेसेन्टमा माइक्रोएल्ब्युमिन एसिआर गराउँछु, किनभने I believe कि micro एल्ब्युमिनमै मैले डिटेक्ट गरेँ भने मैले माइक्रो एल्ब्युमिन प्रोटिन्युरियाबाट म रोक्न सक्छु।
हजुर, डेफिनेटली that's त जानै पाएन, डेफिनेटली
अनि यो यति कमनली देखिन्छ माइक्रो एल्ब्युमिन बढेको, तर अहिले आएर हजुरको अमेरिकन कार्डियोलोजीको गाइडलाइनमा माइक्रो एल्ब्युमिन सबै पेसेन्टमा गर्नुपर्छ भने आयो।
बल्ल इन्क्लुडेड छ, टेस्ट गर्नुपर्छ डेफिनेटली।
पहिला नेपालमा ओन्ली फ्यु ल्याब्समा यो टेस्ट हुन्थ्यो, अहिले धेरै ल्याब्सहरूमा पनि टेस्ट हुन्छ।
एब्सोल्युटली
तर यो ल्याब रिपोर्ट पनि अलिक फ्लक्चुएट गर्ने रहेछ माइक्रो एल्ब्युमिनको, अलिकति
फ्लक्चुएटिङ हुन्छ, त्यसले गर्दा त्यसलाई जनरल युरिन रुटिन र त्यसलाई कम्पेयर गर्दाखेरि हामीले त्यसलाई मिलाएर गर्न सकिहालिन्छ।
कम्पेयर गरेर गर्नुपर्छ। हो, भन्नुको अर्थ के छ भने यदि अर्ली स्टेज कसैको किडनीमा प्रब्लम छ र हामी एग्रेसिभली, डाक्टरले होइन, बिरामी, डाक्टर र बिरामी दुवैले होइन, एग्रेसिभली यदि हामी लाग्यौँ, खर्च पनि गऱ्यौँ, समय पनि दियौँ भने किडनीको प्रब्लमलाई हामी त्यहीँ रोक्न सक्छौँ या रिभर्स गर्न सक्छौँ।
एकदमै सँगसँगै भनौँ, सँगसँगै डेफिनेटली इनिसियल स्टेजमा त एब्सोल्युटली हो।
अब हामी कुरा गरौँ नर्मल व्यक्तिको, होइन?
हजुर,
नर्मल व्यक्ति भन्दा पनि who are at रिस्कको कुरा गरौँ। हामी अघि कुरा गऱ्यौँ डायबिटिजको बिरामी रिस्कमा हुन्छ, उनीहरूले बढी प्रिकसन लिनु पर्यो।
हो, एकदमै
हाई ब्लड प्रेसरवालाले पनि बढी प्रिकसन लिनु पर्यो।
डेफिनेटली।
अनि त्यसपछि एनाल्जेसिक्स युज गर्नु भएन, युरिन इन्फेक्सन पटक पटक भइरहेछ भने केयरफुल हुनु पर्यो।
हजुर, भएन,
बाथको हामी बिर्स्यौँ, भास्कुलाइटिस र रुमेटिक डिजिजहरूमा पनि किडनीमा आउने सम्भावना हुन्छ, त्यहाँ पनि केयरफुल हुनुपर्छ।
हजुर, एकदमै एकदमै इन्भल्भ हुन्छ, हो, एकदमै केयरफुल हुनुपर्ने हुन्छ।
र महिलाको क्रिएटिनिन अलिक कम हुने रहेछ पुरुषको तुलनामा, यो धेरैलाई थाहा हुँदैन।
युजली यो मसल मासले डिटरमाइन गर्छ, त्यस कारणले गर्दा हाम्रो मसल कति ठुला छन् त्यसले गर्दाखेरि इभन बडी बिल्डरहरूको क्रियाटिनिन थोरै माथि हुन्छ, त्यो नर्मल भइकन पनि माथि हुन्छ।
यो अब नर्मल व्यक्तिको कुरा गरौँ कि नर्मल व्यक्तिलाई किडनीमा प्रब्लम नआओस् भनेर एउटा त हामी जाँचको कुरा गऱ्यौँ, युरिन रुटिन जेनरल चेकअपमा गरिहाल्ने, अल्ट्रासाउन्ड गरिहाल्ने, किडनी फङ्सन गर्यो, वर्षमा एकचोटि गरे पनि भयो या 2 वर्षमा गरे पनि हुन्छ यदि कुनै अरू रोग छैन भने।
हजुर, गरिहाल्ने, किडनीको फङ्सन टेस्ट गरिहाल्ने डेफिनेटली। इनिसियल यङहरूलाई त अप टु 40 अप टु 35लाई त ल ठिकै छ, तपाईँ मिलाएको छैन, 2 वर्षमै एकचोटि गर्नुहोस्। डेफिनेटली definitely
तर गर्नु चाहिँ पर्यो, if you are more than 20 at least एकचोटि गरेर हेर्नुहोस्, होइन?
डेफिनेटली एकदमै
र यदि नर्मल आफ्नो खानपिन जीवनशैलीमा विशेष गरेर जुन मुटुको लागि भनिन्छ, जस्तै हजुरले सल्टको कुरा गर्नुभयो, अनि त्यसपछि एक्सर्साइजको कुरा भयो, मोटोपनको हजुर बढी स्ट्रेस दिनुभयो, ओबेसिटी पनि किडनीको लागि पनि रिस्क हो, होइन?
एकदम एकदमै मोटोपनको एकदमै एकदमै किडनी एकदमै ठुलो रिस्क हो, एकदमै ठुलो, एकदमै युज नगर्ने, ट्रिट गर्नु पऱ्यो।
हो। अनि एनाल्जेसिक्सको जथाभावी युज गर्नु भएन, इन्फेक्सन्सहरूलाई ट्रिट गर्नु पर्यो। र पानीको बारेमा अब कुरा गरौँ कि 3वटा स्टेजको कुरा गरौँ। एउटा चाहिँ नर्मल व्यक्तिले त जति पनि खान पाउँछ, यसमा त कन्फ्युजन छैन,
हजुर, एकदमै। यसलाई मैले सायद यस्तो पनि सोचौँ होला, जति पनि भन्यो भने पनि कहिलेकाहीँ यस्तो बिरामीहरू पनि प्राउडली भनिरहनु भएको छ, म 8 लाख 8-10 लिटर त्यसरी पनि हामीले भनिदिनु भएन।
7-8 लिटर त्यो भएन।
3.5 लिटर 4 लिटर म्याक्सिमम् तपाईँ बसिरहेको ठाउँमा गर्मी छ भने छ त्यस्तो छ, त्यो आधारमा 3.5-4 लिटरसम्म जानुहुन्छ भने नि it's okay, but त्यसलाई डबल गरेर म 8 लिटर खान्छु भनेर प्राउड चाहिँ नहौँ।
वातावरण कस्तो छ, पिसाब सेतो हुने गरी खानुहोस्, होइन?
एकदमै ठिक, एकदमै एकदमै एकदम।
त्यो सबभन्दा सिम्पल फर्मुला। अब जसको अलिअलि किडनीमा प्रब्लम छ, मानौ कि क्रिएटिनिन 1.5 to 2.5 छ र कुनै लक्षणहरू छैन, जिउ सुन्निएको छैन, उनीहरूलाई पानी रोक्नुपर्छ?
हजुर। अब यस दुईवटामा मैले हजुरले नम्बर भनेपछि म एकदम बाउन्ड टु भइहाल्छु कि 1.5को भएको बिरामीलाई म अझै पनि 2.5सम्म जाँदा पनि केही पनि प्रब्लम नहोला, 2.5 to 3सम्म जाँदा पनि कारण हेरेर उसको प्रोटिन कति छ शरीरमा, एल्बुमिनको मात्रा कति छ, प्रोटिन लिकेज कस्तो छ भनेर हुन्छ भने अब 2 भइसकेकोलाई मलाई 2 2.5 लिटरभन्दा माथि भन्न डेफिनेटली अब त्यो ट्र्याप भएर बसिदिन्छ, त्यसको लागि हामीलाई डायरेटिक्सहरू दिएर फ्लस गर्नु पर्ला भन्ने हिसाबमा हुन्छ नि। 2.5 3 हुँदाखेरि चाहिँ हार्डली 2 लिटरभन्दा माथि 1 लिटर हजुरको पानी पिउनु भयो भने 1 लिटर खानेकुराबाट आउँछ, 1.5देखि 2 लिटरभन्दा माथि त 3भन्दा माथि 2.5 3भन्दा माथिको बिरामीहरूले नलिनु होला, ताकि भल्युम ओभरलोड जुन पानीकै बढी भइदिएर गाह्रो नहोस् भनेर।
मैले हजुरको कुराबाट कन्क्लुजन निकालेर दर्शकले बुझ्ने हिसाबले भन्छु कि यदि तपाईँ पानी खानुभयो र तपाईँको जिउ सुन्निँदैन, अनुहारहरू फुलेको जस्तो देखिँदैन, स्याहाँ स्याहाँ हुँदैन भने तपाईँले खाएको पानीको एमाउन्ट ठिक छ, पिसाब सफा हुनु पर्यो, हो कि होइन?
हजुर, मैले एकदमै हजुर हजुर सफा हुनु पऱ्यो एकदमै एकदमै
ओभरलोड हुनु भएन, शरीरमा पानी इडिमाहरू देख्नु भएन।
देख्नु भएन हो,
र दोस्रो कुरा 2देखि 2.5सम्म छ भने जेनरली एक्सेप्टेबल छ, तपाईँ नर्मल हिसाबले पानी खानु।
अलमोस्ट
तर त्योभन्दा बढी छ भने तपाईँ डिपेन्डिङ अन युरिन एमाउन्ट तपाईँ रेस्ट्रिक्सन गर्नुहुन्छ भने तपाईँले डिसाइड
एकदमै एकदमै। तर साथसाथै हजुरले भनेको नै अब हामी सँगै सँगै नै मुटु र उसका बिरामीहरू हुन्छन्। मोस्ट अफ the time किडनीका बिरामीहरू मुटुका बिरामी पनि भइरहेको हुन्छन्, कलेजोका बिरामी पनि भइरहेको हुन्छन्। त्यसले गर्दा त्यो ग्रुप आउने बित्तिकै मुटुको पम्प जुन गाह्रो भएको बिरामीहरू हामी दुइटैले लिएर आएर अल्टिमेटली फेरि 1.5 लिटर रेस्ट्रिक्ट गर्न थालि नै हाल्छौँ।
अब हाम्रो त अलिकति चेन्ज भएको छ।
हजुर
अब यो पनि अलि अनौठो नै लाग्छ होला। म सिभियर हार्ट फेलियरमा मात्रै फ्लुइड रेस्ट्रिक्सन भन्थेँ।
हजुर
सिम्पल हार्ट फेलियरमा फ्लुइड रेस्ट्रिक्सन मैले आफ्नो पेसेन्टलाई कहिले पनि भनेको छैन।
ओके
र sometime I got criticize for this, किनभने जब बिरामीले भन्यो मलाई कि फलानु डक्टरले त तपाईँले पानी रोक्नु भएन, किन त्यस्तो भनेन पानी रोक्नको लागि भन्थे।
हजुर हजुर
मेरो बिलिभ के थियो भने फ्लुइड ओभरलोड छ, पिसाब निकाल्ने औषधि बढी चाहिन्छ र जिउ फुल्ने यस्तो लक्षणहरू हुन्छ भने मात्रै उसलाई पानी रोक्नुपर्छ, नत्र पानी रोक्नुहुन्न भनेर मेरो आफ्नो एउटा कन्सेप्ट वाइल ट्रिटिङ पेसेन्ट्स।
हजुर ओके
अनि अहिले गाइडलाइनमा आइहाल्यो कि पानी रेस्ट्रिक्सन हार्ट फेलियरमा fluid restriction unless until acute heart failure admitted patient जरुरी छैन भनेको छ।
definitely हजुर
सो पोइन्ट के छ भने किडनीमा पनि मलाई लाग्छ तपाईँ बिरामीले आफ्नो लक्षण हेर्नुपर्छ, कति पानी खान्छु, पिसाब कति हुन्छ, जिउ कति फुलेको छ, र त्यसपछि डक्टरलाई गएर सोध्नु पर्यो।
एकदमै डेफिनेटली डेफिनेटली। अनि त्यसमाथि एउटा अङ्ग मात्रै इन्भल्भ छ अथवा मल्टिपल अर्गन।
मल्टिपल अर्गन इन्भल्भमेन्ट। अब सँगसँगै मासुको पनि कुरा गरौँ न, नन भेज रेड मिटको र जिम प्रोटिनको।
हजुर हजुर
अहिले मान्छेहरूले धेरै यो प्रोटिन खाएर क्रेटिनिन बढेर आउने पनि यदाकदा हामी देख्छौँ।
एकदम health exercise is good, but अब त्यो बडी बिल्डिङको क्रममा यो क्रियाटिनिन इटसेल्फै जुन चाहिँ हामीले खाने सप्लिमेन्ट लिने बिरामीहरूमा त्यो ओभरलोड जुन भएर जान्छ, त्यसले गर्दा किडनी बिग्रेको त धेरै रिसर्चहरूबाट प्रुभन भइसकेको छ।
त्यसैले त्यो चाहिँ तपाईँ नेचुरल प्रोटिन खानुहोस्,
त्यो चाहिँ नर्मल डेफिनेटली तपाईँ हेभी एक्सर्साइज गर्नुभएको छ, अन्डा खानुहोस्, घरकै चाहिँ हजुरले बनाएको मासु खानुहोस्, चना खानुहोस्, जुन हाम्रो प्लान्ट बेस्ड प्रोटिन खानुहोस् होइन।
चना खानुहोस्, सोयाबिन खानुहोस्,
मासु नै खाँदाखेरि तर के भने त्यो हाई प्रोटिन कन्टेन्ट बनाएको चाहिँ क्रियाटिनिन नखाइदिनुहोस्।
नखानु, धेरै महँगो हुन्छ फेरि, it's very expensive,
त्यसले चाहिँ चिज महँगो छ र त्यसले चाहिँ के हो भने डेफिनेटली तपाईँको सर्ट टाइममा मसल मास त देखिएला, तर त्यसले भित्री अङ्गलाई बिगारिरहेको त्यो पार्ट भयो, एकदमै विचार गर्नु पऱ्यो।
problem हुन्छ। सो एउटा त्यो नर्मल हेल्दी व्यक्तिले एकदम विचार गर्नुपर्छ, जिम प्रोटिनहरू एभोइड गर्नुपर्छ र एक्सेसिभ नन भेजले पनि किडनीलाई असर गर्छ, रेड मिटले।
अब डेफिनेटली यो सायद बाहिरको पनि आएको गाइडलाइन्स, यो सबै हामीले जति पनि किताबहरू पढ्छौँ, किनभने बाहिर बिहान पनि मासु हुन्छ, दिउँसो पनि मासु हुन्छ, बेलुका पनि मासु हुन्छ उनीहरूको खानामा। त्यसले गर्दाखेरि एक्सेसिभ मिट्स हुँदाखेरि डेफिनेटली किडनीलाई पनि ओभरलोड हुने भयो। त्यो कन्टेक्समा हामीले भनेर हुन्छौँ 20 to 40% reduction गर्ने पर्छ भन्छौँ। तर जहिले पनि के हो भने हाम्रो आफ्नो जनताहरूको हामीहरूले कस्तो खान्छौँ प्रोटिन भन्ने रियलाइज गर्नुपर्ने हुन्छ। किनभने धेरै पेसेन्ट मैले किडनीका पेसेन्टहरू चाहिँ मालन्युट्रिसन देख्छौँ। ए मैले त यो खानु पनि हुँदैन, यो खाना नि हुँदैन, यो खाना नि हुँदैन भनेर भनिदिया हुन्छ, उमालेको खाइरहेको हुन्छ। बिरामी चाहिँ के हो भने त्यही 1.56 भएको क्रियाटिनिन भएको बिरामी एउटा इन्फेक्सन क्याच गरिदियो भने त्यसैले किडनीलाई फेरि हानिदिन्छ र अगाडि बढेर जान्छ।
यसको अर्थ मैले के बुझेँ भने it is always better to discuss your diet with your doctor.
definitely, Absolutely,
यदि तपाईँको किडनीमा अलिकति पनि प्रब्लम छ भने टु मच रेस्ट्रिक्सन पनि गर्नु भएन र एक्सेसिभ केही कुरा खानुभयो भने तपाईँको किडनी रिकभरीमा प्रब्लम आउला।
डेफिनेटली, एकदमै एक्सेसिभ नै गर्नु भएन। डेफिनेटली,
मैले रिसेन्टली नोटिस गरेको बाई एक्सपिरियन्स, रेड मिट यदि कोही व्यक्तिले धेरै खाइरहेछ र त्यसलाई रोक्यो भने प्रोटिन पनि घट्ने, क्रिएटिनिन पनि घट्ने चाहिँ देखिरहेको छु फ्रिक्वेन्टली।
त्यो डेफिनेटली त्यो मान्छेले रेड मिट धेरै एमाउन्ट लिइरहेछ भने त हाई प्रोटिन डाइट भएर गयो, that is already a burden to the kidneys, फिल्ट्रेसनदेखि लिएर सबैलाई नै, तर त्यसलाई ओभरलोड गरिदिनु भएन।
जाँदा जाँदै हामी अलिकति तपाईँको अनुभव यसको बारेमा जान्न चाहन्छु कि क्रिएटिनिन मानौँ कि अप्पर रेन्ज 1.25 हो, तपाईँ कुन बेलादेखि केयरफुल भइहाल्नुहुन्छ? विशेष गरेर हाइपरटेन्सनको पेसेन्टमा, डायबिटिजको पेसेन्टमा हामी कहाँ 1.1 यदि कसैको आयो भने म अलिकति सोध्छु, अनि फेरि अर्को भिजिटमा के आयो प्याटर्न 1.1, मैले एउटा आफ्नै अनुभवले, it's not कि मैले 1.3मा पुगेपछि बल्ल एक्सन लिने होइन, 1.1देखि नै वाच गरेर राख्छु म आफ्नो प्र्याक्टिसमा।
डेफिनेटली डेफिनेटली, that's good. होइन, त्यो राम्रो पनि हो, किनभने किडनी बढ्ने क्रम चाहिँ धेरै लेट बढ्न थाल्छ। जस्तो हजुरले भन्नुभयो नि, प्रेसर एकदमै अनकन्ट्रोल भइरहेको छैन, त्यो बेलामा 1.1मै हामीले राम्रोसित प्रेसर लिएर आयौँ भने त्यो 1.3 पुग्नै पाएन नि त।
यस, धेरै धेरै धन्यवाद डाक्टर साहब।
That's very good. हस्, thank you, thank you doctor साहब।
हजुर, thank you, thank you.
हस्।